FM 101.6।
सुनि जितिन्छ विजय एफएम 101.6 मा बिहान 5:30 बजेको बिजय खबरमा अजय पौडेलसँगै हिमा अर्यालको नमस्कार। सुरुवातमा प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू।
डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर, केसीको शैली अधिनायकवाद रहेको गृहमन्त्री बादलको प्रतिक्रिया। निषेधाज्ञाको अवज्ञा गर्ने कंग्रेस संसदीय दलको निर्णय, सरकार ज्ञानेन्द्र पथमा अग्रसर बनिरहेको आरोप।
प्रदेश नम्बर 4 को नामाकरण गण्डकी राख्ने निश्चित। 40% स्थानीय तहमा बल्ल बजेटको सुरसार। न्याय परिषदद्वारा 4 न्यायाधीशमाथि छानबिन सुरु।
सुर्खेतमा मानसरोवर गएका 8 तीर्थयात्रुको मृत्यु। बझाङमा जथाभावी डोजर सञ्चालन, पहिरोको त्रासमा सर्वसाधारण। भारतमा अदुवा निर्यात सहज बन्दै।
अफगानिस्तानको पूर्वी प्रान्तमा भएको सुरक्षा कारबाहीमा 24 तालिबानको मृत्यु। थाइल्याण्डमा गुफामा फँसेका विद्यार्थी खतरामुक्त।
र विश्वकप फुटबलमा भोलिबाट क्वार्टर फाइनलका खेल सुरु हुने। तेस्रो प्रधानमन्त्री कप विश्वविद्यालय खेलकुद आजबाट सुरु हुँदै।
पढ्न पाउनु हरेक बालबालिकाको जन्मसिद्ध अधिकार हो। तपाई हाम्रा आसपासमा कोही बालबालिका कुनै पनि कारणले पढ्न पाउने अवसरबाट वञ्चित भएका छन् भने आजैदेखि पढ्ने लेख्ने अवसर सुनिश्चित गर्न सहयोग गरौँ।
विजय विकास स्रोत केन्द्र र विजय एफएम 101.6 द्वारा जनहितमा जारी सन्देश।
नमस्कार, म प्लम्बर।
म व्यवसायी।
म वैदेशिक रोजगारीमा छु।
म सेक्युरिटी गार्ड।
म सवारी चालक।
म एक सचेत महिला हुँ। म जागरुक
नागरिक हुँ। म तपाई जस्तै
आम नागरिक हुँ मेहनतमा,
जो आफ्नो सिपमा, लगनशीलतामा,
कर्ममा विश्वास गर्छु।
सूचना, स्रोत र मौका पाएमा उनले गर्न नसक्ने के छ र? मलाई विश्वास छ उनको क्षमतामा। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सही अभियानको ऐक्यबद्धता।
आज मिति 2075 साल असार 21 गते बिहिबार, आषाढ कृष्ण पक्ष सप्तमी तिथि, नेपाल सम्बत 1138, तदनुसार जुलाई 5 2018। खबरको सुरुवात गरौं। जुम्लामा अनसन बसिरहनुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। यसैसँग सम्बन्धित समाचारबाट।
5 दिनदेखि आमरण अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। उहाँले अनसन बसेदेखि खाना बन्द गर्नुभएको छ। सलाइन लिन समेत मान्नु भएको छैन। स्वास्थ्य नाजुक बनेपछि उहाँलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकले बुधबार साँझ 5 बजे प्रहरी घेरा तोड्दै अस्पतालको इमर्जेन्सी वार्डमा पुर्याएका छन्। डाक्टर केसीको स्वास्थ्य गम्भीर बन्दै गएपछि निषेधित क्षेत्र अवज्ञा गर्दै अस्पताल ल्याइएको प्रतिष्ठानका मेडिकल डाइरेक्टर डाक्टर पूजन रोकायाले बताउनु भएको छ। स्थानीय प्रशासनसँग पटक पटक डाक्टर केसीको जीवन रक्षाको माग गर्दा पनि सुनवाई नभएपछि जबरजस्ती अस्पताल ल्याएर उपचार थालेका हौं। उहाँले भन्नुभयो, एकजना बिरामी छटपटाइरहेको हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौं? प्रहरीको सुरक्षा घेरामा रहनुभएका डाक्टर केसीलाई एम्बुलेन्समा राखेर अस्पताल लगिएको थियो। डाक्टर केसीको 15औं अनसन विगतको भन्दा कष्टपूर्ण बनेको छ। उहाँले 5 दिन दुर्गन्धित कवर्ड हलमा कष्टपूर्ण रूपमा गुजार्नुभयो। यसले उहाँको स्वास्थ्य खराब बन्यो। उहाँका सहयोगी किशोर केसीका अनुसार काठमाडौँमा 9-10 दिनसम्म खाली पेट अनसन बस्दा समेत खासै समस्या देखिँदैन थियो। जुम्लामा भने 4-5 दिनमै जटिलता आयो। उहाँले भन्नुभयो, यस्तो अवस्थामा समेत प्रशासनले उपचार गर्ने वातावरण बनाएको छैन। अस्पतालमा पनि डाक्टर केसीलाई सहज छैन। हाम्रो अस्पतालमा आईसीयू छैन, त्यसैले जे जस्तो सुविधा छ सोही अनुसार उपचार प्रयास गर्नेछौं, प्रतिष्ठानका रजिस्ट्रार विश्वराज काफ्लेको भनाइ छ। डाक्टर केसी भने मूल माग पूरा नभई काठमाडौँ नफर्कने अडानमा रहनु भएको छ। उहाँले जबसम्म माग पूरा हुँदैन तबसम्म मेरो सत्याग्रह जारी रहन्छ, माग पूरा नभई काठमाडौँ जान्न भन्ने प्रतिक्रिया दिनुभएको छ। यसैबीच गृहमन्त्री रामबहादुर थापाले आमरण अनसनका भरमा मुलुकको स्वास्थ्य नीतिलाई प्रभावित पार्न खोज्नु डाक्टर गोविन्द केसीको अधिनायकवादी शैली भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बुधबार बोल्दै गृहमन्त्री थापाले केसीलाई गिरफ्तार नगरिएको र विरोध गर्न रोक नलगाइएको दावी गर्नुभयो। बैठकमा विशेष समय लिएर सांसदहरूले डाक्टर केसी र गंगामाया अधिकारीको अनसनबारे सरकारको ध्यानाकर्षण गराएपछि जवाफ दिँदै उहाँले लोकतन्त्रका नाममा जहाँसुकै विरोध प्रदर्शन गर्न र आमरण अनसन बस्न नपाइने बताउनु भएको छ। विरोध प्रदर्शन गर्ने अधिकारलाई कुण्ठित गरिएको छैन। अनसन बस्न पाइन्छ, तर लोकतन्त्रका नाममा अति संवेदनशील र अत्यावश्यकीय क्षेत्रमा विरोध प्रदर्शन र अनसन बस्न पाइँदैन थापाको भनाइ थियो। उहाँले लोकतन्त्रका जननी भनिएका देशमा समेत जहाँसुकै विरोध प्रदर्शन गर्न नपाइने दावी गर्नुभएको थियो।
प्रमुख प्रतिपक्षी कांग्रेसले सरकारले विभिन्न स्थानमा लगाएको निषेधाज्ञाको अवरोध गर्ने निर्णय गरेको छ। सरकारको यस्तो निर्णयले शान्तिपूर्ण रूपमा भेला भई विचार राख्ने जनअधिकार कुण्ठित भएको भन्दै कंग्रेस संसदीय दलले यस्तो निर्णय गरेको हो। अविलम्ब निषेधित क्षेत्र घोषणाको निर्णय फिर्ता नलिए जनताको तर्फबाट कंग्रेसले निषेधाज्ञा अवज्ञा गर्छ, कंग्रेसको दलको निर्णयमा उल्लेख गरिएको छ। संसदमा उठ्ने प्रश्नमा प्रधानमन्त्रीले हलुका जवाब दिने, सडकमा गर्ने प्रदर्शनमा निषेधाज्ञा लगाउने, प्रेस जगतमा क्रमशः हस्तक्षेप बढाउने तथा अनसनमा धरपकड गर्ने श्रृङ्खलाले सरकार लोकतान्त्रिक मूल्य मान्यताको विश्वासमा प्रश्नमा खडा भएको प्रश्न गरेको छ। कंग्रेसले भनेको छ, पार्टी संसदीय दलको निर्णयमा लिए लगत्तै कंग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलको नेतृत्वमा नेविसंघमा आबद्ध विद्यार्थीहरूको समूहले माइतीघर स्थित मण्डला पुगेर निषेधाज्ञाको अवज्ञा गरेका थिए। वामपन्थी सरकारलाई बधाई छ, माफियालाई रजाई छ भन्ने नाराका साथ विद्यार्थीले निषेधाज्ञा तोडेका हुन्। प्रदर्शनमा अनसनरत डाक्टर केसीका र गंगामायाका माग पूरा गर्न पनि माग गरिएको थियो। यसैबीच यता संघीय संसदका दुवै सदनमा प्रतिपक्षी दलहरूले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने संवैधानिक हकमाथि बन्देज लगाउने गरी निषेधाज्ञा क्षेत्र घोषणा गरिएको र गंगामाया अधिकारी तथा डाक्टर गोविन्द केसीको अनसनप्रति व्यवस्था भइरहेको आपत्ति जनाएका छन्। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्न पाउने जनअधिकारलाई कुण्ठित पारी सरकारले निषेधाज्ञा जारी गरेकोमा रोष प्रकट गर्नुभएको थियो। उहाँले सोही अवसरमा बोल्दै सरकार लेनिनको लोकतान्त्रिक धारमा कि किम जोङको संकुचित धारमा हिँडेको छ भनेर सरकारमाथि प्रश्न पनि गर्नुभएको थियो। हिजै राष्ट्रिय सभा बैठकमा कंग्रेसले शान्तिपूर्ण रूपमा विरोध प्रदर्शनमाथि बन्देज लगाएर सरकार ज्ञानेन्द्र पथतर्फ लागिरहेको आरोप लगाएको छ। राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै कंग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेले सरकारका गतिविधिले ऊ पूर्व राजा ज्ञानेन्द्र शाहकै बाटोमा लागिरहेको हो कि भन्ने आशंका बढेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफै जनताबाट स्वतन्त्रताका साथ जेल नेल बसेको नेता भए पनि सत्तामा पुगेपछि त्यसलाई बिर्सेर असंवैधानिक बाटोमा हिँडेको उहाँले आरोप लगाउनु भएको छ। अधिनायकवाद सोचका साथ अघि बढेको आरोप समेत कांग्रेस नेताहरूले लगाएका छन्। पाण्डेले चिकित्सा शिक्षा सुधारको माग राख्दै जुम्लामा अनसन बस्न जाँदा डाक्टर केसीलाई धरपकड गरिएको भन्दै आपत्ति पनि जनाउनु भएको थियो। छोरोको हत्या संलग्नलाई कारबाहीको माग गर्दै अनसनरत गंगामाया अधिकारीको माग पूरा गर्न पनि उहाँले सरकारलाई आग्रह गर्नुभएको थियो।
स्थानीय सरकार सञ्चालन ऐन 2074 र सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को व्यवस्था अनुसार मुलुकभरका स्थानीय तहले असार 10 गतेभित्र बजेट पेश गरिसक्नुपर्ने थियो। तर कानून उल्लङ्घन गर्दै देशभरका 753 स्थानीय तहमध्ये 387 वटाले 50% गाउँ वा नगरसभामा 10 गतेभित्रै बजेट पेश गरेनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार केही स्थानीय तहले 10 गतेपछि ल्याए पनि 299 अर्थात् 40%ले बल्ल बजेटको सुरसार गर्दैछन्। बजेट नल्याउनेमा गाउँपालिका, नगरपालिका र उपमहानगरपालिका मात्र होइनन्, एउटा महानगरपालिका समेत परेको छ। ललितपुर महानगरपालिका जनप्रतिनिधि र कर्मचारी बजेट ल्याउने बेला जापान भ्रमण असार 7 देखि 12 गतेसम्म गएका थिए। उपमेयर गीता बस्यालको नेतृत्वमा गएको 7 जनाको टोली बजेट ल्याउने दिन जापान भ्रमणमा व्यस्त थियो। तर भ्रमणका कारणले बजेट ढिलो भयो भन्ने कुरामा मेयर चिरी बाबु महर्जनले सहमति जनाउनु भएको छैन। उहाँहरू यही भएको भए पनि 10 गते बजेट ल्याउने अवस्था थिएन। उहाँले भन्नुभयो, प्राविधिक कारणले ढिलो भएको हो। बजेट ल्याउन नसकेको प्राविधिक कारणबारे राजस्व प्राप्त हुने क्षेत्रमा पहिले टेन्डर बिनै काम गर्ने गरिएको रहेछ। उक्त विषय मिलाउन समय लागेको प्रतिक्रिया उनीहरूले दिएका छन्। यस्तै समयमै बजेट ल्याउनुपर्छ भन्ने ज्ञान र क्षमता हुँदाहुँदै पनि बजेट नल्याउने स्थानीय तह दर्जनौं देखिएका छन्। पर्साको पोखरिया नगरपालिकाले समेत कानून त थाहा थियो, तर विकास निर्माणका काममा व्यस्त भएकाले बजेट ल्याउन नसकिएको मेयर दीप नारायण रौनियारले प्रतिक्रिया दिनुभएको छ। स्थानीय सरकार सञ्चालन ऐनमा असार 10 गते बजेट पेश गरेपछि 15 दिनभित्र असार 25 गतेसम्म गाउँ वा नगरपालिका सभामा छलफल गरी पास गर्ने वा चित्त नबुझे संशोधन गर्न कार्यपालिकामा फर्काउन सकिने प्रावधान छ। त्यसपछिको 5-7 दिन अर्थात् असार मसान्तभित्र बजेट अनिवार्य पेश गर्नु पर्ने हुन्छ। तर असार 10 गते नै पेश नगर्दा छलफल तथा संशोधनको समय अपुग हुने र अन्तिम समयमा ल्याइने बजेट मनोमानी पूर्ण हुने सम्भावना बढेको समेत बताइएको छ।
प्रदेश नम्बर 4 को नाम गण्डकी रहने निश्चित भएको छ। प्रदेशको नाममा साझा धारणा बनाउन सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको हिजो बसेको संसदीय दलको बैठकले गण्डकी राख्ने निर्णय गरेसँगै नामको विषय पनि टुङ्गिएको हो। बैठकले गण्डकी प्रदेशमा समान धारणा बनाएको उद्योग, पर्यटन तथा वन वातावरण मन्त्री विकास लम्सालले बताउनुभयो। यसअघि जे जस्ता विषय सार्वजनिक भए पनि पार्टीभित्र कुनै मतभेद नभई सर्वसम्मत रूपमा गण्डकी प्रदेश बनाउने निर्णय भएको उहाँले बताउनुभयो। आजदेखि संसदमा नामका विषयमा छलफल भएर केही दिनमा नै टुङ्गिने उहाँले बताउनुभयो। साबिकको एमाले प्रदेशसभाको गठनको गरेको प्रदेश राजधानी तथा नामाकरण विषयक समितिलाई प्रदेशको नाम गण्डकी राख्न लिखित रूपमै आदेश दिएको थियो। नेपाली कंग्रेस र राष्ट्रिय जनमोर्चाले पनि सोही नाम सिफारिस गरेका थिए, तर साबिकको माओवादी केन्द्रका तर्फबाट भने कुनै पनि त्यस्तो नाम दिइएको थिएन। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गण्डकी प्रदेशको नाम सिफारिस गर्नुभएको हो। एमाले र माओवादी केन्द्रबीच पार्टी एकतापछि नेकपा संसदीय दलमा प्रदेशको नामका विषयमा मतभेद रहेको सार्वजनिक भएको थियो।
न्याय परिषदले उच्च अदालतका 3 सहित 4 न्यायाधीशमाथि छानबिन सुरु गरेको छ। परिषदले उच्च अदालत जनकपुरको राजविराज इजलासमा कार्यरत न्यायाधीशहरू मोहन बहादुर कार्की, डाक्टर सलाहुद्दिन अख्तर सिद्दिकी र नसरुल्लाह अन्सारी तथा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अम्बिर बस्नेतमाथि छानबिन सुरु गरेको स्रोतले जनाएको छ। परिषद बैठकले बुधबार राजविराज इजलासमा कार्यरत कार्की, सिद्दिकी र अन्सारीलाई सरुवा गरेको छ। यी लगायत अन्य न्यायाधीशको सरुवा माग राखी राजविराज बार इकाइले सातादेखि इजलास बहिष्कार गर्दै आएको थियो। यी न्यायाधीश विभिन्न आदेश र फैसलाका क्रममा विवादमा परेका थिए। न्याय परिषदले कार्कीलाई राजविराज इजलासबाट उच्च अदालत जनकपुरमा सरुवा गरेको छ भने सिद्दिकीलाई राजविराजबाट सर्वोच्च अदालतमा तानेको छ। अन्सारीलाई उच्च अदालत दिपालमा सरुवा गरिएको छ। राजस्व न्यायाधिकरणमा कार्यरत तिल प्रसाद श्रेष्ठलाई उच्च अदालत जनकपुर पठाइएको छ। यी सबै न्यायाधीशमाथि छानबिन समेत सुरु भएको न्याय परिषद स्रोतले जानकारी दिएको हो।
नेपाल भारतका प्रबुद्ध व्यक्ति समूह EPG का सदस्यहरूले साझा प्रतिवेदन पहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बुझाउने भएका छन्। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाउने उनीहरूले तयारी गरेका छन्। भारतीय पक्षले मोदीसँग समय मिलाएपछि प्रधानमन्त्री ओलीको समय माग्ने एक सदस्यले बताएका छन्। प्रतिवेदनको अन्तिम टोलीले लेखेको छ, हामीले सुझाव दिएका छौं, यसबाट नमिलेका विषय सरकारले द्विपक्षीय वार्तापछि टुङ्गो लगाएर सम्बन्धलाई थप उचाइमा लैजान सक्नेछ। यसैबीच यता चिनिया विज्ञहरूले हिमाल छेडेर चिनिया रेललाई नेपाल प्रवेश गराउँदा थुप्रै चुनौती आउन सक्ने भए पनि त्यसको तुलनामा अवसर धेरै हुने बताएका छन्। मुख्य गरी कठिन भौगोलिक संरचना र महँगो प्रविधिले गर्दा तिब्बतबाट नेपालमा रेलवे निर्माण गर्दा अवरोध आए पनि त्यसको समाधान पनि रहेको उनीहरूले बताएका छन्। हिजो अपराह्न बेजिङ स्थित नेपाली दूतावासमा आयोजित कार्यक्रममा चिनिया इन्जिनियरहरूले यस्तो धारणा व्यक्त गरेका हुन्।
सुर्खेतको कैलाश मानसरोवर गएका 8 भारतीय तीर्थयात्रीको मृत्यु भएको छ। प्रहरीका अनुसार केही दिनको अन्तरमा हाई अल्टिच्युड र लडेर यात्रुको मृत्यु भएको हो। खराब मौसमका कारण सयौं अलपत्र छन्। नेपाल चीन सीमा हिल्सामा करिब 450 र हुम्ला सदरमुकाम सिमकोटमा 629 तीर्थयात्री रोकिएका छन्। बुधबार मौसम सुध्रेपछि 310 जनालाई नेपालगञ्ज झारिएको छ। भारतीय दूतावासको खर्चमा नेपाली सेनाको हेलिकप्टरले 2 फ्लाइट गरी यात्रीलाई नेपालगञ्ज झारेको थियो। निजी कम्पनीका हेलिकप्टर र हवाईजहाजले पनि अल्पत्र तीर्थयात्रीको उद्धार गरेको सिमकोटमा रहेका सिमरिक एयरका कर्मचारी कमल गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार शनिबारदेखि मौसम खराब भएपछि मानसरोवर जाने र फर्कने यात्रु अल्पत्र परेका थिए। लेक लागेर र अन्य कारणले यस वर्ष 8 तीर्थयात्रीको मृत्यु भएको छ।
हुम्ला जिल्ला प्रहरी कार्यालयका अनुसार सोमबार भारत केरलाका 56 वर्षीय लिमान्द्रिया डाय नारायणको सिमकोट स्थित होटलमै मृत्यु भएको छ। मानसरोवर दर्शनपछि होटलमा सुतिरहेको अवस्थामा उनको मृत्यु भएको डीएसपी रविन श्रेष्ठले जानकारी दिनुभएको छ। सोही दिन भारत आन्ध्र प्रदेशकी सल्ले लक्ष्मीको तिब्बतको ताक्लाकोटमा मृत्यु भएको थियो। केरुङ नाका हुँदै कैलाश पुगेकी भारत महाराष्ट्रकी निवासी विनिता सञ्जय खडेकरको समेत आइतबार परिक्रमा गर्ने क्रममा लेक लागेर ज्यान गएको छ। अन्य दुईको पनि लेक लागेरै मृत्यु भएको ट्राभल व्यवसायीले जानकारी गराएका छन्।
बझाङ पहिरोको उच्च जोखिममा छ। एक अध्ययनले 7 रेक्टर स्केलभन्दा ठूलो भूकम्प आउँदा 11 स्थानीय तहका 3630 ठाउँमा पहिरो जान सक्ने सम्भावना देखाएको छ। प्राकृतिक प्रकोपका बारेमा अध्ययन गर्ने अन्तर्राष्ट्रिय संस्था जियो हजार्ड इन्टरनेसनलले यस्तो दावी गरेको हो। वातावरणीय प्रभावको विश्लेषण नगरी डोजर जथाभावी लगाएपछि सडक खन्दा पहिरोको जोखिम उच्च रहेको बताइएको छ। यसैबीच यता बझाङमा भइरहेको जथाभावी डोजर प्रयोगले विनाश निम्ताएको भन्दै यसलाई नियमन गर्नका लागि संसदमा समेत आवाज उठेको छ। असार 14 गते सार्वजनिक महत्वको प्रस्तावको छलफल गर्ने क्रममा संघीय संसदमा प्रतिनिधित्व गर्ने आशा कुमारी विकले यस विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउनु भएको हो। र यता नारायणगढ मोगलिन सडक खण्डको तोपे खोलामा पहिरो खस्दा बुधबार हिजो दिनभर सडक अवरुद्ध भयो। धराप बन्दै गएको छ तोपे खोलामा गएको पहिरो र असार 12 गते पहिरोले लगातार 11 घण्टासम्म सडक अवरुद्ध भएको थियो। असार यता नै मात्रै यो ठाउँमा 3 ठूला पहिरो गइसकेका छन्। तोपे खोलामा यो वर्ष मात्रै पहिरोले दुःख दिएको होइन, अघिल्लो वर्ष पनि ठूलो पहिरो झर्यो। लगभग 9000 घनमिटरको त्यो पहिरो हटाउन मेसिन लगायतका उपकरणले लगातार 18 घण्टासम्म काम गर्दा पनि काम सम्भव भएको थिएन। यसरी यता नारायणगढ मोगलिन सडक खण्डमा पनि बाटो जोखिम रहेको भन्दै स्थानीयले त्यसलाई कम गर्नका लागि आग्रह गरिरहेका छन्।
भारतले लाइसेन्स बिना ताजा अदुवा आयात गर्न पाइने व्यवस्था गरेपछि नेपाली किसानलाई निर्यात गर्न सजिलो हुने भएको छ। भारतले विदेश व्यापार नीति संशोधन गरी अदुवा आयातलाई सहज बनाएको हो। वाणिज्य सहसचिव रविशंकर सैजुका अनुसार भारतले अदुवामा लगाउँदै आएको आयात प्रतिबन्ध हटाएको छ। भारतले सोमबार विनियमावली परिमार्जन समेत गरेको छ। नेपाली व्यवसायीले निर्यात गर्दा र भारतीय आयातकर्ताले आयात गर्दा अब लाइसेन्स चाहिने छैन। लाइसेन्सकै कुराले निर्यातमा समस्या आउने गरेको थियो। यता केन्द्रीय बैंकले बिहिबारका लागि एक अमेरिकी डलरको विनिमय दर 110 रुपियाँ 28 पैसा बिक्री दर तोकेको छ। यो करिब 5 वर्ष यताकै उच्च देखिएको छ। 2070 साउनमा एक अमेरिकी डलरको विनिमय दर करिब 112 रुपियाँ थियो। यस्तै बिहिबारका लागि राष्ट्र बैंकले एक अमेरिकी डलरको खरिद दर 109 रुपियाँ 43 पैसा तोकेको छ। यो पनि केही वर्ष यताकै उच्च देखिएको छ। पछिल्ला दिनहरूमा नेपाली रुपियाँको तुलनामा अमेरिकी डलर बलियो बन्दै गएको छ। स्वदेशी अर्थतन्त्रका कारणले नभई भारतीय अर्थतन्त्रमा देखिएको नकारात्मक गतिविधिको प्रभावले नेपाली मुद्रा अवमूल्यन भएको हो। भारतीय मुद्रासँग नेपाली मुद्राको विनिमय दर स्थिर रहेकाले अमेरिकी डलरको तुलनामा भारु कमजोर हुँदा नेहरू पनि कमजोर र बलियो हुँदा अमेरिकी डलर भने बलियो भएको हो।
विजय खबरमा अब पालो भएको छ व्यापारिक विश्रामको।
विजय एफएम 101.6।
Season offer, season offer, season offer.
होइन, के को सिजन अफर?
घडीमा सिजन अफर 20 देखि 30% छुट। विश्वभर सर्वाधिक बिक्री हुने बहुराष्ट्रिय कम्पनीको उच्च स्तरीय उत्पादनका 10,000 भन्दा बढी कलर तथा मोडलका घडीहरू पाइने एकमात्र ठाउँ ओम साईनाथ इलेक्ट्रोनिक्स।
हामी कहाँ राडो, सिटिजन, क्यासियो, जिसक, सिके, गेस र अन्य ब्रान्डका लेडिज तथा जेन्ट्स घडीहरू सुपथ मूल्यमा ग्यारेन्टी र वारेन्टीका साथ पाइन्छ। वारेन्टी कार्ड लिन भने नबिर्सनुहोला। घडीमा सिजन अफर 20 देखि 30% छुट। यो योजना सीमित अवधिका लागि मात्र लागू हुनेछ।
सम्पर्क ओम साईनाथ इलेक्ट्रोनिक तथा गरिबदास इन्टरनेसनल घडी पसल, शहीद चोक, नारायणगढ, सेवा विकास बैंकको तल, मिलन रोड जाने बाटो।
गैंडाकोट नगरवासीहरूमा गैंडाकोट नगरपालिकाको सूचना। वर्षातको समय भएकाले भूक्षय, नदी कटान, डुबान, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपको जोखिम रहेको हुँदा प्रकोपका उक्त सम्भाव्य जोखिमबाट सुरक्षित रहने उपायहरूको अवलम्बन गर्नतर्फ सावधान रहनुहुन गैंडाकोट नगरवासी दिदीबहिनी तथा दाजुभाइहरूमा अनुरोध गर्दछौं। यसरी पूर्व सावधानी अपनाउँदा अपनाउँदै पनि काबु बाहिरको विपत्ति आइलागेमा सहयोगका लागि नजिकको रेडक्रस, सामाजिक संघ संस्था लगायत स्थानीय प्रहरी प्रशासन र गैंडाकोट नगरपालिकामा तत्काल खबर गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। स्थानीय विपद व्यवस्थापन समिति, गैंडाकोट नगरपालिका।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विश्राम अघि यहाँले सुन्नुभयो
डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर।
नेपाली कंग्रेसद्वारा सरकार ज्ञानेन्द्र पथमा अग्रसर बनिरहेको आरोप
प्रदेश नम्बर 4 को नामाकरण गण्डकी राख्ने निश्चित।
र बझाङमा जथाभावी डोजर सञ्चालन, पहिरोको त्रासमा सर्वसाधारण अदुवा निर्यात सहज बन्दै।
अब पालो भएको छ थाथलो खबरको सिर्जना नेउरेबाट।
प्रदेश 4 को सरकारले सांसदलाई यातायात खर्च पनि दिने भएको छ। यसअघि बैठक भत्ताका रूपमा 750 रुपियाँ पाउने प्रदेश सांसदलाई बैठकमा भाग लिन आउँदा लाग्ने यातायात खर्च बापत 750 रुपियाँ थप गर्ने सरकारले निर्णय गरेको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले बैठक भत्ता 750 रुपियाँ थोरै भएको भन्दै यातायात खर्चका रूपमा 750 रुपियाँ थप गर्ने निर्णय गरेको हो। यसअघि चैत्र 30 गते बसेको प्रदेश सभा बैठकले सांसदको भत्तासहित तलब सुविधा तोकेको थियो। सांसदले 45,000 तलब पाउँदै आएका छन् भने मुख्यमन्त्री, मन्त्री, सभामुख, उपसभामुख, समिति सभापति तथा पदाधिकारीको फरक फरक सेवा सुविधा छन्। पर्वत जिल्ला अस्पतालको शवगृहको गन्धले वातावरण प्रदूषित बनेको छ। जिल्ला अस्पताल पर्वतमा रहेका शवगृह व्यवस्थित बन्न नसक्दा अस्पताल परिसर मात्रै होइन, शवगृह आसपासका घरमा पनि कुहिएका शवको गन्धले बसी नसक्नु दुर्गन्ध फैलिने गरेको छ। अस्पतालमा शवलाई व्यवस्थित गरेर राख्ने कुनै पनि पूर्वाधार नहुँदा खुल्ला चौरमा राखेझैँ गरी घाम र पानी ओत्ने मात्र छाप्रोमा शव राखिने गरिएको छ। पर्वत कुस्मा बजारलाई सफा र सुन्दर बनाउन कुस्मा नगरपालिकाका प्रमुख मेयर रामचन्द्र जोशी बुधबार बिहान कुचो लिएर सडक सफा गर्न जुटेका छन्। कुस्मा नगरपालिका वार्ड नम्बर 5 को समायोजनमा बजार क्षेत्रलाई सरसफाईयुक्त बनाउने अभियानमा नगर प्रमुख जोशीले साथ दिएका हुन्। कुस्माको लोकतन्त्र चोकबाट उक्त सरसफाई अभियानको सुरुवात गरिएको थियो। गलकुट नगरपालिकाको सार्वजनिक सुनाई कार्यक्रम शुक्रबार गरिने भएको छ। वित्तीय व्यवस्थापन, सुशासन र पारदर्शिताका लागि सञ्चालित कार्यक्रम सार्वजनिक सुनाई असार 22 गते शुक्रबार दिउँसो 12 बजेबाट गलकोट नगरपालिका वार्ड नम्बर 3 मा सञ्चालन गर्ने भएको हो।
अब केही विदेशका खबर। अफगानिस्तानको पूर्वी प्रान्त गजनीमा अफगान सरकारी सुरक्षाकर्मीहरूले गरेको सुरक्षा कारबाहीमा कम्तीमा 24 लडाकु मारिएका छन्। अफगान विद्रोही विरुद्ध भएको कारबाहीमा उनीहरू मारिएको प्रान्तीय सरकारका प्रवक्ता आरिफ नुरीले बुधबार जानकारी गराउनु भएको छ। यता थाइल्याण्डको उत्तरी प्रान्त चियाङ राई स्थित एउटा गुफाभित्र फँसेका 12 किशोर र उनीहरूका फुटबल प्रशिक्षकको अवस्था खतरामुक्त रहेको अधिकारीहरूले जनाएका छन्। गत 23 जुनदेखि हराइरहेका उनीहरूलाई उद्धार टोलीले 9 दिनपछि सोमबार फेला पारेको थियो। उनीहरू हराएको 9 दिनपछि जीवितै फेला परेको सूचना सार्वजनिक भएको थियो। अहिले उनीहरूको स्वास्थ्य अवस्था राम्रो रहेको बताइएको छ। यता आफूलाई वृद्धाश्रममा पठाउन लागेको भन्दै एक 92 वर्षीय अमेरिकी महिलाले 72 वर्षका छोराको हत्या गरेकी छन्। एना मे ब्लेसिङ नामकी ती महिलालाई प्रहरीले हत्या, अपहरण र गम्भीर आक्रमणको अभियोग समेत लगाएको छ।
अब खेल खबर। रसियामा जारी 21औं संस्करणको विश्वकप प्रतियोगितामा प्री क्वार्टर फाइनलका खेलहरू सकिएका छन्। मंगलबार राति भएका दुई खेलमा स्विडेन र इङ्ल्यान्ड विजयी भएसँगै क्वार्टर फाइनल खेल्ने 8 टोलीको टुङ्गो लागेको हो। क्वार्टर फाइनलका खेलहरू भोलिबाट सुरु हुने भएका छन्। पहिलो खेल 1998को विश्वविजेता फ्रान्स र दुई पटकको उपाधि उचालेको उरुग्वे बीच हुने भएको छ। प्री क्वार्टर फाइनलमा दुई पटकको विश्वविजेता अर्जेन्टिनालाई 3 विरुद्ध 4 गोलले हराएर फ्रान्स क्वार्टर फाइनलमा पुगेको हो भने उरुग्वेले क्रिस्टियानो रोनाल्डोको टोली पोर्चुगललाई 2-1 ले हराएको थियो। त्यही दिनको दोस्रो खेल 5 पटकको विश्वविजेता ब्राजिल र बेल्जियम बीच हुने भएको छ। प्री क्वार्टर फाइनलमा ब्राजिलले मेक्सिकोलाई हराएको थियो भने बेल्जियमले एसियाली टोली जापानलाई पाखा लगाएको थियो। शनिबारको पहिलो खेल 1966 को विश्वविजेता इङ्ल्यान्ड र स्विजरल्यान्ड बीच हुने भएको छ। इङ्ल्यान्ड टाइब्रेकरमा कोलम्बियालाई हराएर क्वार्टर फाइनल पुगेको हो भने स्विडेनले स्विजरल्यान्डलाई 1-0 ले हराएको थियो। क्वार्टर फाइनलको अन्तिम खेल आयोजक रसिया र क्रोएसिया बीच हुँदैछ। रसियाले सन् 2010 को विश्वविजेता स्पेनलाई टाइब्रेकरमा स्तब्ध पारेर क्वार्टर फाइनल पुगेको थियो भने क्रोएसियाले डेनमार्कलाई हराएको थियो। यसैबीच यता राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा तेस्रो प्रधानमन्त्री कप विश्वविद्यालय खेलकुद बिहिबार आजबाट सुरु हुने भएको छ। पुरुष महिलातर्फ भलिबल, ब्याडमिन्टन, टेबल टेनिस र बुद्धिचालमा प्रतिस्पर्धा हुने बताइएको छ भने भलिबल 2, ब्याडमिन्टन र टेबल टेनिसमा 4-4 जना, बुद्धिचालमा 1 स्वर्णका लागि प्रतिस्पर्धा हुने बताइएको छ।
अब केही छोटा खबरको पालो। प्रतिनिधि सभा अन्तर्गतको कार्यव्यवस्था परामर्श समितिले बुधबार पूर्णता पाएको छ।
पर्यटकका लागि पथ प्रदर्शनको काम गरिरहेका चरा चिनाउने तालिमसँगै 3 दिने पोखरा चरा महोत्सव सुरु भएको छ।
नेकपाले भातृ संगठनको एकीकरण र पार्टीको विधानलाई अन्तिम रूप दिने तयारी थालेको छ।
मिटरमा जान नमान्ने र बढी भाडा असुल गर्न खोज्ने 22 ट्याक्सीलाई पोखरामा नियन्त्रणमा लिइएको छ।
उच्च शिक्षा अध्ययन तयारीमा रहेका विद्यार्थीलाई लक्षित गरी असार 22 देखि राजधानीको भ्रिकुटी मण्डपमा 3 दिने काठमाडौँ पोस्ट शैक्षिक मेला मेगा एजुकेसन फेयर आयोजना गरिने भएको छ।
नवलपुरका प्रमुख जिल्ला अधिकारी दीपकराज अधिकारीले जिल्लामा गुण्डागर्दी नियन्त्रणमा आफ्नो प्रमुख प्राथमिकता रहेको बताउनु भएको छ।
र परिचयात्मक कार्यक्रममा जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी प्रमुख उपरीक्षक रमेश थापाले प्रहरी प्रशासनमा आउने सबै किसिमका मुद्दाहरूमा समान व्यवहार गर्ने बताउनु भएको छ।
यिनै खबरसँगै हामी बिहान 5:30 बजेको विजय खबरको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू।
डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर, केसीको शैली नै अधिनायकवादी रहेको गृहमन्त्री बादलको प्रतिक्रिया। निषेधाज्ञाको अवज्ञा गर्ने कांग्रेस संसदीय दलको निर्णय, ज्ञानेन्द्र पथमा सरकार अग्रसर बनिरहेको आरोप।
प्रदेश नम्बर 4 को नामाकरण गण्डकी रहने निश्चित। 40% स्थानीय तहमा बल्ल बजेटको सुसार। न्याय परिषदद्वारा 4 न्यायाधीशमाथि छानबिन सुरु।
मानसरोवर गएका 8 तीर्थयात्रुको मृत्यु। बझाङमा जथाभावी डोजर सञ्चालन, पहिरोको त्रासमा सर्वसाधारण, अदुवा निर्यात भारतमा सहज बन्दै।
अफगानिस्तानको पूर्वी प्रान्तमा भएको सुरक्षा कारवाहीमा 24 तालिबानको मृत्यु। थाइल्याण्डमा गुफामा फँसेका विद्यार्थी खतरामुक्त।
र विश्वकप फुटबलमा भोलिबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुने। तेस्रो प्रधानमन्त्री कप विश्वविद्यालय खेलकुद आजबाट सुरु हुँदै।
हस्त सुने जितिन्छ। विजय एफएम 101.6 मेगाहर्ज इन्टरनेट अनलाइन र फेसबुक अडियो लाइन मार्फत संसारभरि एकैसाथ प्रसारण भइरहेको बिहान 5:30 बजेको विजय खबर सकिएको छ। प्राविधिक मित्र राजेन्द्र श्रेष्ठ र किरण आचार्यलाई धन्यवाद। तपाईँ यसपछि CIN को साझा खबर सुन्न सक्नुहुनेछ। हिमा अर्याल र अजय पौडेललाई बिदा दिने आज्ञा दिनुहोस्। नमस्कार।
विजय एफएम 101.6।